वार्षिक उत्सवको यसै अवसरमा महानगर प्रहरी बलको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। महानगर प्रमुखज्यूको कुशल र सबल नेतृत्वमा आज बजार, यातायात, भौतिक संरचना व्यवस्थित गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण एवं विपद व्यवस्थापनका क्षेत्रमा महानगर प्रहरी बलले हासिल गरेको सफलता हामी सबैले महसुस गर्ने गरी उल्लेखनीय रहेको छ। स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख भएअनुसार व्यवस्थापकीय, हितमूलक, सूचना प्रविधि, घटना व्यवस्थापन, अपराध रोकथाम गरी 5 क्षेत्रहरूमा नेपाल प्रहरी र स्थानीय सरकारबीच समन्वय र सहकार्यको परिकल्पना गरिएको छ। नेपाल प्रहरीको बृहत कार्यादेश अनुसार स्थानीय सरकारसँग निकटमा रही सहकार्य हुँदै आएको पनि मैले महसुस गरेको छु। काठमाडौँ महानगरपालिकासँगको नेपाल प्रहरीको सहकार्य सदैव विशिष्ट र उत्कृष्ट रहँदै आएको पनि छ। जनचाहना अनुरूप सेवा सञ्चालन गर्न महानगरले प्रविधिको उपयोग गर्नुपर्ने अवस्था र शान्ति सुरक्षा कायम गर्न प्रविधिको अपरिहार्यता बीच महानगर र नेपाल प्रहरीको सहकार्यको औचित्य र सान्दर्भिकता र आवश्यकता पुष्टि गर्दछ। यसैबीच महानगरपालिकाबाट काठमाडौँका विभिन्न स्थानहरूमा उच्चस्तरीय सीसीटीभी जडान गर्न रु 6 करोडको बजेट विनियोजन गरिएको विषय प्रभावकारी समन्वयको अत्यन्त विशिष्ट उदाहरण हो। उक्त क्यामेराहरू राजधानीको कोर एरियामा हुने hit and run, chain snatching जस्ता घटनामा संलग्न मोटरसाइकलहरूको नम्बर प्लेट समेत रिड गर्न सक्ने क्षमता भएको automatic number plate recognition system जडित हुने र काठमाडौँका मुख्य 10 स्थानहरूमा फेस रिकग्निसन सिस्टम सहितको प्रविधि भएको सीसीटीभी जडान हुने जानकारी समेत मैले यो परियोजनामा खटिनुभएका प्रहरी अधिकृत मार्फत जानकारी पाएको छु। प्रविधियुक्त सीसीटीभीको जडान ट्राफिक व्यवस्थापन, अपराध अनुसन्धान, अभियुक्त पहिचान, अपराध नियन्त्रण लगायतका प्रहरीका कार्यमा अन्य क्षेत्रमा सहयोगी सिद्ध हुने अपेक्षा समेत गरिएको छ। नेपाल प्रहरीले विगतदेखि अघि सार्दै आएको सेफर भ्याली कन्सेप्टको परिकल्पना र त्यसभित्रको सुरक्षा व्यवस्थापनका लागि नेपाल प्रहरी र महानगरपालिका एकजुट भएर अघि बढ्न जरुरी छ। हामी हिँड्ने मार्ग पृथक होला, तर हाम्रो लक्ष्य एउटै छ र त्यो हो सुरक्षित महानगर। महानगरलाई सुरक्षित बनाई महानगरको सेवा सञ्चालन सुनिश्चित गर्न नेपाल प्रहरीबाट महानगर र महानगर प्रहरी बललाई यथाशक्य सहयोग हुँदै आएको विदितै छ। भविष्यमा पनि निरन्तर सहयोग र आपसी समन्वयको र सहकार्यको पाटाहरू खुला रहेको विश्वास दिलाउन चाहन्छु। महानगर प्रहरी बलबाट समेत शान्ति सुरक्षा कायम गर्न, अपराध नियन्त्रण अनुसन्धान गर्न नेपाल प्रहरीलाई भएको सहयोगको लागि हामी महानगर प्रमुखज्यू, महानगर प्रहरी बलका प्रमुखज्यू लगायत समस्त महानगरपालिका परिवारलाई सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै अवसरमा मैले मेरो आफ्नो व्यक्तिगत तर्फले बुझेको कुरा के हो भने अहिलेको अवस्थामा हामीले बुझिरहेका छौँ, महानगर प्रहरी बल अहिले जुन हिसाबले एउटा नयाँ गतिशीलका साथ अघि बढेको छ र आफ्नो जुन वर्चस्व, अस्तित्व र आदरणीय प्रमुखज्यूको जुन एउटा भाइब्रेसन छ, त्यो भाइब्रेसन अनुसार जसरी परिचालन भएको छ र जुन किसिमको अहिले हामी काठमाडौँ महानगरवासीहरूले फिल गरेको कुरा जुन छ, हामीसँग धेरै कुरा छ, मनोबलले धेरै कुरा गर्ने रहेछ भन्ने कुरा अहिले देखिएको छ। किनकि हामीसँग हतियार छैन, केही छैन, केही छैन, तर पनि आफ्नो सम्पूर्ण किसिमको भौतिक शरीरको जोखिम राखेर हामीले विगतमा काम गरेका छौँ र त्यो गरेर देखाएका छौँ। त्यो देख्दाखेरि एक हिसाबले भन्ने हो भने कता कता समन्वय कमी भएको हो कि भन्ने जस्तो मलाई लाग्छ। तर स्वाभाविक रूपमा भन्नुपर्छ, सङ्घीय सरकार र स्थानीय सरकार बिचको अलिक टप लेभलको समन्वय गरेर हामी जान सक्यौँ भने हामीले महानगरपालिकालाई कायापलट गर्न सक्छौँ र स्वाभाविक रूपमा सुशासनको तर्फबाट हेर्ने कुरा र महानगरपालिकाभित्र रहेको जुन टिआरका कुराहरू त्यसलाई अक्षरशः पालना गर्न सक्ने त्यो किसिमको नेतृत्व पाएको अवस्था छ। यसमा हामी अहिले पनि हाम्रो तर्फबाट केन्द्रीय सरकारसँग समन्वय गर्ने र ती हुन नसकेका पेन्डिङ रहेका जे जति कामहरू छौँ हामी सबैले बुझेका छौँ, त्यसलाई चाहिँ एउटा लजिकल इन्डमा पुर्याउनु पर्ने आवश्यकता अहिले पनि छ। यो कुरामा मैले सङ्गठनको तर्फबाट समन्वय गर्ने कुराहरूमा समन्वय गरेर जी अधुरा रहेका कामहरू जे जति छन् त्यसलाई पुरा गर्नेतर्फ हामी सबै मिलेर जानुपर्छ भन्ने विश्वास प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अन्तमा अन्य देशका महानगर प्रहरीका असल अभ्यास अवलम्बन गरी उच्च प्रविधियुक्त, प्रभावकारी र व्यावसायिक महानगर प्रहरी बन्न सफलता मिलोस्, यही शुभकामना व्यक्त गर्दै आज जुन अघि उद्घोषक मित्रले भनि पनि सक्नु भएको छ, पुरस्कृत हुने सबै कर्मचारी साथीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। यस समारोहमा मलाई फेरि पुनः मलाई निमन्त्रणा गरेर मलाई यो मन्तव्य राख्ने अवसर दिनुभयो, यसको लागि म पुनः महानगरपालिका र महानगरपालिका प्रहरी बलका प्रमुख लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूको जुन 31औँ वार्षिक उत्सव छ, यसको लागि म पुनः शुभकामना व्यक्त गर्दै सम्पूर्ण महानगरका आदरणीय अध्यक्ष, उपप्रमुख लगायत सबैलाई हार्दिक फेरि शुभकामना तथा बिदाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।